हाम्रो भिडियो के छ भने यो पहिलाको यो टेलिकास्टर गिटारलाई चाहिँ है, टेलिकास्टर गिटारको बोर्ड निकालेर यसरी हामीले डिआइवाई गरेको थियौँ यो फ्रेम है। गिटारको लेटेस्ट अवस्था यस प्रकार छ अहिलेलाई हेर्दाखेरि है, यस प्रकार छ। रुम मेसी छ, तर यही भिडियोको यो पार्टमा फोकस गरिदिउँ होइन। अनि अब यसलाई चाहिँ मैले यसैमा फिट गर्ने भयो ब्याक टु यही गिटार है, यही guitar but with some modification क्या। जस्तै भने मैले यो पार्टलाई चाहिँ एङ्गल ग्राइन्डरले काटेर होइन, यो बिचको एरियालाई चाहिँ मैले यो पार्टलाई हलो बनाउँछु। अनि त्यसपछि यसमाथि चाहिँ के आउँछ भने यो आउँछ है, यसको यो कभर पिक गार्ड आउँछ है। अनि यो भएपछि चाहिँ ठ्याक्कै यसले सेप लिन्छ अनि भित्र हलोको पनि साउन्ड आउँछ ठ्याक्कै है त। यसमा अलरेडी कट गरिसकेको छ, यसलाई अझै राम्ररी म काट्छु मेसिनले होइन। अनि त्यसपछि चाहिँ हलोको साउन्ड पनि आउँछ अनि यो गिटारको वेट पनि हल्का घट्छ जस्तो लाग्छ। यतिको घटाएपछि हल्का हेभी छ यो पार्टमा होइन। यो एरिया जति हामीले हलो गर्छौँ त्यति अहिलेको नयाँ फेन्डरले निकालेको गिटारको कपी बनाउन खोजेको हो है त। यसलाई इलेक्ट्रिकलाई चाहिँ अलिकति हलोमा बजाउँदा पनि आवाज बढी आउने त्यो तरिकाको है त। So let's start with the angle grinder. आज हामीले युज गर्न लागेको एङ्गल ग्राइन्डर यही पर्पजको लागि मैले किनेँ है यो एङ्गल ग्राइन्डर। अझ यसमा मैले सब ब्लेड हालेको छैन, वुड ब्लेड है, यही पर्पजको लागि यो यति पर्पज हो यसको यो एङ्गल ग्राइन्डरको। तर पछि फ्युचर प्रोजेक्टहरूमा नै काम लाग्छ प्रोभाब्ली है। सो let's start, म बाहिर जान्छु अनि एङ्गल ग्राइन्डरले त्यसको रामकी आँख गर्छु है त। सो गाइज अहिलेसम्म यसरी यहाँबाट कट भइरहेको छ है। यो पार्टलाई हलो बनाउने हो, किनभने यो पार्टलाई चाहिँ पिक गार्डले कभर गर्छ, सो देखिँदैन यो पार्ट हलो भएको है प्रपरली। अनि I was thinking कि यो पार्ट पनि कट गर्ने, तर यो लिएर आएर चेक गरेँ ताकि नराम्रो नदेखियोस् है त। सो let's start है। यो पार्टलाई चाहिँ कम्प्लिटली हलो फाइट गरिदिने, हलो फाइट। एङ्गल ग्राइन्डर एकदम पावरफुल छ, 14,000 आरपिएमको है एङ्गल ग्राइन्डर। अहिलेसम्मको स्थिति अनुसार यस्तो छ भिडियोको हालत है। म टुक्रा टुक्री निकालेर यसरी पिस पिस छड्के डायगोनल्ली हानिरहेको छु, काटिरहेको छु है। यो पार्ट हामीले चाहिँ इभ्याकुएट हान्ने यो ऊबाट है। अनि यति पनि डिप बनाउनु भएन कि यो यसरी हेर्दाखेरि यति पातलो होस् होइन, त्यही भएर डिपनेस पनि मेन्टेन गर्नु पऱ्यो। सो let's see है, मैले 15-20 मिनट भएमा काम गरेको। Let's see, एकदम पावरफुल छ यो, पावरफुल रहेछ। यहाँ एङ्गल ग्राइन्डर मात्र युज नगरेर ऊ पनि युज गर्नु पऱ्यो है, ड्रिल पनि ट्याक्कै यसको मेजरमेन्ट ठ्याक्क त्यही अनुसार। यो पार्ट चाहिँ हलो हुन्छ, त्यही भएर अलिकति बेटर आवाज आउला कि भन्ने मेरो सोच हो, तर त्यसलाई अझै स्मुथ बनाउन पाए चाहिँ अझै आवाजहरू करार आउँथ्यो भन्ने कुरा हो। ल let's see है what we end up with. So यो पोइन्टमा यस प्रकार छ है गिटारको अवस्था। मैले एङ्गल ग्राइन्डर युज गरेर, स्क्रबर युज गरेर यसलाई हल्का स्मुथ बनाएको छु है, किनभने मैले अर्को त्यो ब्लेडहरू युज गर्दाखेरि चाहिँ अब कम्प्लिटली स्मुथ त हुन पाएको त छैन है। अब यसलाई यो पुरानो गिटारलाई चाहिँ हामीले यसैमा फिक्स गरिदिन्छौँ एट the and है त। यो मैले यसैबाट एक्सट्र्याक्ट गरेको थिएँ यसको फ्रेट बोर्ड है। मैले एक डेढ वर्ष पहिला अपलोड गरेको थिएँ होला त्यो भिडियो है, पुरानो भिडियो। अनि अब यो चाहिँ डेड हुन्छ, यो जस्ट प्लाइवुड थियो, प्लाइवुड रहन्छ, यो सबैमा ब्याक आउँछ है। अलिकति हलो गिटारको पनि हलो नै होइन कि अलिकति हल्का एकोस्टिक एक्सपिरियन्स हुन्छ कि भनेर यो ट्राई गरेँ है, किनभने यसै पनि यसमा अब हल्का वेस्ट जस्तो भइसकेपछि यसमा जे पनि ट्राई गर्न मिल्ने जस्तो देखेर है। बेडमा पुरै लागेको छ नि त धुलो है, बाहिरबाट सिधै ल्याएको है। अनि पछाडि पनि यो बोर्डर दिएको छु मैले है एङ्गल ग्राइन्डरले। यी साँच्चै यो त भन्न भुलेछु, पहिला बोर्डर थिएन, यसमा मैले बोर्डर दिएको, यहाँ चाहिँ पनि बोर्डर दिएको है, यो गोल्डवाला बोर्डर दिएको। अब let's see म यसमा काम गर्छु है, अनि काम गरेपछि चाहिँ हामीको के what we come through है, let's see. So यसको अब मैले यो फ्रेट बोर्ड त्यसबाट निकालेँ है, यो अब बडी मात्र भइसक्यो। यसमा चाहिँ स्पेसल अपग्रेड आएको थियो है, भिडियो बनाएँ कि बनाएन। 3.5 एमएमको अडियो पनि लाग्थ्यो कि इयरफोनवाला यो गिटारमा चाहिँ, जस हेर्दा टाइडी नदेखिए पनि होइन, यसमा सिस्टमहरू चाहिँ जोडिएको थियो होइन, आफै खडा हुन सक्ने फिचरहरू थियो त्यस्तो होइन, यो फ्रेटबोर्डसँग नि खडा हुन्थ्यो है। अब सो यो अलिकति पहिलाभन्दा चाहिँ इको आएको छ है। इको मिन्स यहाँभित्र साउन्ड खेल्न पाएँ है, तल हलो छ नि त, यो एरिया हामीले उ गऱ्यौँ है, एट्याक गऱ्यौँ। अनि अब सोचेँ कि मैले यसको यो हलो एरियालाई मेन्टेन गर्नको लागि चाहिँ यहाँको एउटा पिकअप चाहिँ म राख्दिनँ होइन, अरू मैले त्यो पिकअप यतै राख्छु या यता राख्छु क्या, ताकि यो एरियामा वायरिङ नहोस् क्या, यो एरियामा चाहिँ वायरिङ नहोस् है यो एरियामा। अनि यहाँ दुईवटा पाल परेछ अलिकति ऊ हुने, त्यसलाई मैले पछाडिबाट कालो टेप लाएर कभर गरेको छु। बट अनि यो बोर्डरवाला ऊ चाहिँ राम्रो देखियो क्या, यो चाहिँ एङ्गल ग्राइन्डरले बोर्डर गरेको चाहिँ लुक्स नाइस है। सबै ठाउँबाट चाहिँ देखिन्न, सायद मैले अगाडि पनि गर्छु। मैले हल्का ट्राई गरेको थिएँ अगाडि गर्न होइन, सर हान्दिनँ होइन। सो अनि यहाँ एउटा स्टिकर लगाइदिन्छु ताकि यो यस्तो गर्दाखेरि चाहिँ ठ्याक्क देखियोस्, ब्रान्डिङ देखियोस् कि यहाँबाट अरू नर्मल, नत्र भित्र फोहोरो देखिन्छ होइन। मान्छेले डिआइवाई गरेको थाहा पाउँछ, नथाहा पाओस् क्या भित्र डिआइवाई भएको, यसलाई पनि हाइड गर्छु होइन। अनि यो पनि डिजाइन निकालेको है। अब फ्रेटबोर्ड कनेक्ट भयो, एउटा स्ट्रिङ हालेँ है, हल्का एकोस्टिक टाइपको अलिअलि फिलिङ चाहिँ आइरहेको छ ऊभन्दा चाहिँ है, सिधै इलेक्ट्रिक टाइपको मात्र भइरहेको छैन है। अब त्यो चाहिँ मेन भनेको चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ हालेपछि थाहा पाइन्छ। So let's go to next step है त। म भिडियो फरवर्ड गर्दै म मिलाउँछु। सो एट this point है, हामी कति प्रोग्रेस गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब हल्का यसको बेसिक इलेक्ट्रोनिकको बेसिक्सहरू अब हामीले इन्स्टल गर्दैछौँ है। त्यही पहिला जसरी हामीले यसलाई डिसमेन्टल गरेको थियौँ त्यही तरिकाले मैले यो फ्रेट बोर्डहरू हल्का क्लिन गरेको छु है, हल्का हल्का क्लिन गरेको छु, अघिभन्दा ब्राइट देखियो होला है यतातिरको फ्रेटहरू चाहिँ। अब यो ठ्याक्क यसरी यसले हाइड गर्छ, यो यहाँ भएको यो एजेसहरूलाई चाहिँ यसले हाइड गर्छ भन्ने आशामा, तर अलिअलि हाइड नगरेकोलाई चाहिँ स्टिल डिआइवाई गरेर, फर्दर डिआइवाई गरेर मिलाइन्छ होइन। अनि अब यो पनि बस्छ, अनि यो पनि बसिसक्यो है। अनि त्यसपछि लास्ट पोइन्टमा चाहिँ हामी स्ट्रिङ हालेर अनि त्यसपछि चाहिँ फाइनल्ली यसको एकोस्टिक मोड चाहिँ कस्तो सुनिँदो रहेछ त्यो चेक गर्छौँ है त। Okay, see you then. Finally यसमा चाहिँ यसको इलेक्ट्रोनिक पार्ट्सहरूभित्र राखिसकेपछि है, अब लास्ट पोइन्टमा हामी आएको छौँ र यसमा चाहिँ यहाँ पोइन्टमा चाहिँ मैले के एउटा स्टिकर स्टिक गर्छु भनेर टाक हेर्दाखेरि चाहिँ यहाँ यो बनाएको जस्तो नदेखियोस् भनेर, यो स्क्रैपहरू चाहिँ नदेखियोस् भनेर हल्का फिनिसिङ भएको छैन है। यहाँ त्यो एङ्गल ग्राइन्डर लगाउँदाखेरि यहाँ ठुटठुटी भए अलिअलि यहाँ भएको छ, अलिकति देखिन्छ है। अनि यता यता नि भएको छ है। अनि फ्रेटबोर्ड हल्का सफा गरेको थिएँ। सो अब चाहिँ स्ट्रिङ नेक्स्ट प्रोसेस भनेको स्ट्रिङ फेर्ने अनि यसको यो हलो टाइप एकोस्टिक टाइपको आवाज चाहिँ कस्तो आउँछ चेक गर्ने है त। So let's move on. So finally यसमा मैले स्क्रबर लगाएँ है, म्यानुअल्ली स्क्रबर लगाएँ, मैले यो स्क्रबर लगाएँ। अनि यो पार्टलाई चाहिँ अलिकति मैले अघिभन्दा चाहिँ ठुलो गराएँ है। अनि भित्र एउटा स्टिकर चाहिँ मैले चप्काएको छु एज अ ब्रान्डिङ टाइपको देखाउनको लागि, यहाँ देख्न सकिन्छ है भिडियोमा सायद है, यो पोइन्टबाट देखेला होइन। अनि अरू त एज it is छ। अनि यो पार्ट चाहिँ हलोड आउट भएको पार्ट चाहिँ यो एरिया हो यसको भित्रको। सो यो हलो टाइपको साउन्ड आएको। सो अब चाहिँ स्ट्रिङ पनि मैले सेट गरिसकेँ है। अब let's check है साउन्ड कस्तो आउँछ त। मैले चाहिँ बजाएर हेरिसकेँ, मलाई मन पऱ्यो साउन्ड, पहिलाभन्दा मलाई एकोस्टिक टाइपको लाग्यो, हल्का एकोस्टिक टाइपको चाहिँ छ कम्प्लिटली इलेक्ट्रिक भन्दा चाहिँ। यो कम्प्लिटली इलेक्ट्रिक टेलिकास्टरको कपी गिटार हो है, हाई कपी हो है, कपी हो, I can't say it's original है, टेलिकास्टरको कपी हो। त्यही कपी भएको भएर मसँग भएको one of the cheapest guitar भएको भएर चाहिँ मैले यसलाई चाहिँ सबै मोडिफिकेसनहरू, सबसे धेरै मोडिफिकेसन र एडिटिङ पाएको गिटार यही होला सायद है। यसले धेरै, यसको धेरै एडिसन निक्लियो है। अब let's check है, एक कर्ड हानौँ। जे होस्, यसको चाहिँ चिपेस्ट भर्जनहरू पनि 300-400 डलरबाट चाहिँ लन्च भएको छ यस्तो एकोस्टिक टाइपको होइन। त्यही भएर अब किन्न भन्दा चाहिँ यत्तिकै घरै बनाउँदा चाहिँ ट्राई गर्न सकियो नि त। दुईवटा गिटार छ, एक्स्ट्रा गिटार छ भने है, एक स्पेयर गिटार छ भने चाहिँ you can try out है। दुई तिनवटा मेसिन युज भएको छ। सो फाइनल प्रडक्ट चाहिँ यही हो। पछाडिको चाहिँ मैले एङ्गल ग्राइन्डरले नै यो डिजाइन निकालेको थिएँ है। अनि यो टेप्लाको पार्ट चाहिँ फल्टी पार्ट हो के, यहाँ चाहिँ पछाडि उताबाट ड्रिल गर्दाखेरि चाहिँ अलिकति स्क्र्याचहरू लागेको छ, यहाँ देख्न सकिन्छ। तर यो चाहिँ इन्टेन्सनल्ली गरे है, यो बोर्डर चाहिँ एकदम इन्टेन्सनल्ली। एउटा यसको चाहिँ बोल्ट भेटिएन, त्यही भएर यसले मैले काम चलाएँ, नत्र अरू चाहिँ यसको ओरिजिनलै हो। अनि अरू त केही पनि छैन यसमा प्रब्लम है, एकदम राम्रो सुन्ने हो पहिलाभन्दा चाहिँ फिल है। सो मजा आयो यो गिटार चाहिँ है, मोडिफिकेसनको दौरानबाट गुज्रियो 2 वर्ष यो है, एकदम फाइनल प्रडक्ट चाहिँ यही भएको छ। अब यसमा फर्दर मोडिफिकेसन गऱ्यो भने I will make the next video है। For now thanks for watching, thanks for being with me है। If you want something me to do है, you can comment down है। अनि म त्यही अनुसार त्यो प्रडक्टलाई चाहिँ म हाइज्याक गर्छु या डिआइवाई गर्छु, के गर्छु है, जस्ट कमेन्ट डाउन है if you want me something to do. Thanks for being here. Cheers mate, cheers.